पशुपतिनाथ मन्दिर हामी सबैले सुनेको जानेको ठाउँ, तर दैनिक हुने पूजापाठ र भिडभन्दा पर यस मन्दिरले कैयौं गहिरा रहस्यहरू लुकाएको छ। आज हामी तिनै रहस्यहरूको खोजीमा निस्कँदैछौँ।
के पशुपतिनाथ केवल एउटा मन्दिर मात्र हो वा यो रहस्यै रहस्यले भरिएको कुनै खानी हो? हो, आज हामी यही प्रश्नको उत्तर खोज्नेछौँ। पशुपतिनाथका अनेकौं रहस्यका पत्रहरू एक एक गर्दै पल्टाउनेछौँ। ल, सुरु गरौँ है त।
सबैभन्दा पहिले ठूला रहस्यहरू बुझ्नका लागि यसको नामबाटै सुरु गरौँ न है। सम्पूर्ण जीवका मालिक, आखिर यसको वास्तविक अर्थ के हो त?
हेर्दा त पशुपतिनाथ नाम एकदमै सरल लाग्छ हैन? तर वास्तवमा यो आफैमा एउटा रहस्यको संकेत हो। यो तीनवटा शब्दले बनेको छ। पशु अर्थात् जीव, पति अर्थात् मालिक र नाथ अर्थात् महामालिक। अब यी शब्दहरू सामान्य देखिए पनि खास रहस्य त पहिलो शब्द पशुमा लुकेको छ।
ल हेर्नुस्, हामी पशु भन्ने बित्तिकै जनावर सम्झन्छौँ, होइन त? तर यहाँ कुरा अलि फरक छ। यस सन्दर्भमा पशु भनेको भित्री वा बाहिरी विकार भएको कुनै पनि जीव हो। यसमा हामी मानिस, जनावर त परिहाले, तर अचम्मको कुरा के छ भने आत्मा, भूत, प्रेत र यहाँसम्म कि देवताहरूलाई पनि पशु नै मानिन्छ। कति फराकिलो परिभाषा है?
हो, यही कुराले नै पशुपतिनाथलाई महादेव अर्थात् देवताहरूका पनि देवता बनाउँछ। अरू देवी देवताहरू प्राय मानिस वा देवता जस्ता कुनै निश्चित समूहको मात्र मालिक हुन सक्छन्। तर पशुपतिनाथ, उहाँ त सम्पूर्ण अस्तित्वका मालिक हुनुहुन्छ, सबैभन्दा उच्च देवतादेखि लिएर सबैभन्दा सूक्ष्म आत्मासम्म। उहाँ कुनै एक अंशको होइन, सिङ्गो ब्रह्माण्डकै मालिक हुनुहुन्छ।
ल, अब नामको रहस्यबाट अघि बढेर मन्दिरको गर्भगृहतिर लागौं, अर्थात् मूल मूर्तिसम्म। र यहाँ अर्को एउटा एकदमै रोचक रहस्य लुकेको छ।
कहिले सोच्नु भएको छ, मन्दिरमा दिनहुँ हजारौं मानिस जान्छन्, तर कसैलाई पनि मूल शिवलिङ्ग छुन किन दिइँदैन? आखिर किन होला?
कुरो के भने यो यत्तिकै बनाइएको नियम होइन। त्यो मूर्ति छुनका लागि पुजारीमा दुईवटा असाधारण आध्यात्मिक योग्यता हुनैपर्छ। पहिलो हो पाशुपत मन्त्रमा दीक्षा लिएको हुनुपर्छ र दोस्रो श्री विद्या मन्त्रमा पनि दीक्षित भएको हुनुपर्छ। यी दुवै दीक्षा नभएसम्म मूर्तिलाई छुन असम्भव छ।
र यो अझै विशेष तब हुन्छ जब हामीलाई थाहा हुन्छ कि यो पवित्र अधिकार कुनै पनि योग्य पुजारीको लागि होइन। यो केवल दक्षिण भारतबाट आउने भट्ट पुजारीहरूको लागि मात्र आरक्षित छ। यो परम्परा धेरै पहिलेदेखि चल्दै आएको हो, खासगरी मन्दिरको अद्वितीय जटिल पूजा विधि र यसको अपार सम्पत्तिको रक्षा गर्नका लागि।
सम्पत्तिको कुरा गर्दा अब लागौं हाम्रो अर्को ठूलो रहस्यतर्फ, पशुपतिनाथको लुकेको खजाना। यसको बारेमा प्रचलित कथाहरू सुन्दा त साँच्चै अचम्म लाग्छ। एउटा किंवदन्ती सुन्नुहोस् है। भनिन्छ, यदि नेपालमा कहिल्यै कुनै ठूलो सङ्कट आइपर्यो भने पशुपतिनाथको ढुकुटीमा भएको सम्पत्तिले मात्रै पुरै देशलाई 7 वर्षसम्म पाल्न सक्छ। एकछिन सोच्नुहोस् त, 7 वर्ष! यसले नै त्यहाँको सम्पत्तिको स्केल कत्रो होला भनेर अनुमान लगाउन सकिन्छ।
त्यसो भए यति धेरै खजाना आयो कहाँबाट त? यो त शताब्दीौंदेखि जम्मा हुँदै आएको हो। लाखौं भक्तजनले चढाएको भेटी, राज्य र राजाहरूले दिएको अनुदान, ऐतिहासिक रूपमा जम्मा भएको धन र सती जाने महिलाहरूले आफ्नो सम्पत्ति मन्दिरलाई चढाउने चलन पनि थियो।
तर यो सम्पत्ति केवल तालचा लगाएर मात्र सुरक्षित छैन। यसलाई एउटा अनौठो श्रद्धा र भनौँ न डरले पनि सुरक्षा गरेको छ। प्राध्यापक डाक्टर सोम खतिवडा भन्नुहुन्छ, बाहिर जति कुरा गरे पनि पशुपतिलाई लुटेर लान्छु भन्ने हिम्मत कसैको छैन। यसको वरिपरि एउटा गहिरो आस्था जोडिएको छ।
धेरैजसो खजाना लुकाइए पनि केही अंश भने देखाइन्छ। वर्षको एकपटक तीनवटा अत्यन्तै दुर्लभ र पवित्र वस्तुहरू सबैले देख्न पाउने गरी बाहिर निकालिन्छ। ती हुन् एकमुखी रुद्राक्ष, पौराणिक नागमणि र स्वयं पशुपतिनाथको मुकुट। यो मन्दिरको अथाह आध्यात्मिक र भौतिक सम्पत्तिको एउटा दुर्लभ झलक हो।
ल, अब खजानाबाट अलिकति फरक विषयमा लागौं। प्रसाद अर्थात् पवित्र भोजन। सामान्यतया प्रसादलाई आशीर्वाद मानिन्छ, होइन त? तर पशुपतिनाथमा यसको बारेमा पनि एउटा रोचक बहस छ।
यहाँको विवाद के हो भने पशुपतिको प्रसाद खान हुन्छ कि हुँदैन?
यसमा दुईवटा ठिक उल्टो धारणाहरू छन्। एउटा पक्ष भन्छ शिवलाई चढाइएको प्रसादको पहिलो भाग त भूतहरूका प्रमुख चण्डेश्वरले पाउँछन्, त्यसैले त्यो प्रसाद खायो भने भूतको जुठो खाए जस्तो हुन्छ। तर अर्को पक्षको तर्क छ, एक मिनट, शिव त भूत प्रेत सहित सबैका मालिक हुन्, त्यसैले उहाँको प्रसाद त पवित्र हुन्छ, यो त खानै पर्छ, यो त आशीर्वाद हो। यो एउटा वास्तविक धार्मिक बहस हो।
ल, हामीले नाम, पूजा विधि, खजाना र प्रसादको बारेमा कुरा गर्यौं। अब हामी सबैभन्दा ठूलो, सबैभन्दा गहिरो रहस्यतर्फ जाँदैछौँ। त्यो हो यसको ब्रह्माण्डीय उत्पत्ति कथा।
र त्यो अन्तिम रहस्य हो, पशुपतिनाथलाई आद्य ज्योतिर्लिङ्ग मानिन्छ। यसको अर्थ के हो? यसको अर्थ हो यो सृष्टिको सुरुमा प्रकट भएको पहिलो र मूल दैवी प्रकाशको स्तम्भ हो। यो केवल अरू महत्त्वपूर्ण मन्दिरहरू जस्तै एक मन्दिर होइन, यो त सबैको मूल हो भन्ने विश्वास छ।
यसको पछाडिको कथा शिव महापुराण अनुसार एकदमै भव्य छ। सृष्टिको सुरुवातमा ब्रह्मा र विष्णुबीच को ठूलो भन्ने विषयमा विवाद भयो। त्यही बेला उनीहरूको बीचमा एउटा विशाल अनन्त प्रकाशको स्तम्भ प्रकट भयो अनि आकाशवाणी भयो कि जसले यसको फेद वा टुप्पो पत्ता लगाउँछ उही श्रेष्ठ हुनेछ। दुवैले सकेनन्। भनिन्छ त्यही ब्रह्माण्डीय प्रकाशको स्तम्भ पछि गएर बागमती नदीको किनारमा पृथ्वीमा विलय भयो।
अब सोच्नुस् त, यसको अर्थ के हो? यो ब्रह्माण्डीय घटनाले पशुपतिनाथलाई नेपालको एउटा मन्दिरमा मात्र सीमित राख्दैन, बरु यसलाई सम्पूर्ण ब्रह्माण्डको लागि दैवीय ऊर्जाको मूल स्रोतको रूपमा स्थापित गर्छ। एक हिसाबले भन्दा यो दैवी प्रकाशको ग्राउन्ड जिरो हो।
आज हामीले केही रहस्यहरू त उजागर गर्यौं, तर यसले सोच्न बाध्य बनाउँछ, होइन त? हजारौं वर्ष पुरानो यो पवित्र स्थलले आफ्नो गर्भमा अझै कति अनगिन्ती रहस्यहरू, कति कथाहरू लुकाएर राखेको होला। सतहभन्दा तल अझै के के होला?